नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि हजुर सबैजना आराम कुशलै हुनुहुन्छ? म पनि एकदम आराम कुशलै छु भन्न चाहन्छु है। हजुरहरू सामु चाहिँ आज पनि फेरि मैले चाहिँ नयाँ दिनमा चाहिँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो विशेष भिडियो भनेको चाहिँ बेमौसमी काक्राको बिउ कसरी राख्ने भन्ने विषयमा चाहिँ मैले हजुरहरू सामु चाहिँ छोटो भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। ल, बेमौसमी काक्राको बिउ चाहिँ कसरी राख्ने भन्ने विषयमा चाहिँ सबैभन्दा पहिले त अब हामीले यो सबैभन्दा पहिला त मैले यो जङ्गलको माटो लिएको छु, रुखको फेदको माटो लिएँ। अनि त्यसमा चाहिँ धुले मल लिएर चाहिँ एक भाग जङ्गलको माटो अनि एक भागको आधाको आधा चाहिँ गाई बस्तुको धुलो मल चाहिँ मैले यसरी मिक्स गरेँ। अनि मिक्स गरिसकेपछि चाहिँ यसलाई चाहिँ सरर पानीले भिजाइदिएँ। अनि पानीले भिजाइसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले यसरी प्लास्टिकले छोपेँ के। प्लास्टिकले छोपिसकेपछि चाहिँ यो माटोहरू नरम भयो नि त। यो माटोहरू हेर्नु त, यो यसरी नरम भइसकेको छ। अब यो नरम माटो भइसकेपछि चाहिँ यसलाई काक्राको बिउ लगाइसकेपछि पानी लाउनु परेन कि, किनभनेदेखि चाहिँ त्यो यो माटो त्यसै पनि चिसो छ, यो माटो चिसो छ। पानी लाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ काक्राको बिउ चाहिँ धेरै कुहुने सम्भावना भएकोले गर्दाखेरि चाहिँ मैले यो माटो पहिले नै चिसो बनाइसकेको छु। अब यसमा चाहिँ मैले पानी लाउनु पर्दैन। सो गाइस हेर्नु है त, अब यस्तो पोली ब्यागमा चाहिँ यसरी माटो भर्ने, यसको उमा चाहिँ ठ्याप ठ्याप यसरी माटो भर्ने, पुरै नै माटो भरिसकिने। यसरी पोली ब्यागमा हेर्नु त सबै टाइट गरेर यसरी माटो लाउने।
गर्दैछौँ।
यहाँ हेर्नु, मैले चाहिँ यसरी पोली ब्यागमा चाहिँ सबै माटोहरू ल्याइसकेको छु। माटो लाउँदै भर्दै। ल हेर्नु है सबै, यो चाहिँ मैले चाहिँ पोली ब्यागमा चाहिँ यसरी माटोहरू भरिसकेको छु। सो गाइस हेर्नु, यो चाहिँ मैले यसरी अब यो के भन्छ पोली ब्यागहरूमा चाहिँ माटोहरू भरिसकेँ। अब यसमा चाहिँ के लाउनुपर्छ, बिउ राख्नुपर्छ। अब चाहिँ यसमा बिउ राख्नु सुरु गर्छु। मैले चाहिँ यहाँनिर के त काक्राको बिउ चाहिँ यो पोली ब्यागमा चाहिँ लाउनलाई चाहिँ सुरु गरिरहेको छु। मैले चाहिँ यो काक्राको बिउ चाहिँ रोप्ने गरेको छु सधैँ नै। अनि त्यही भएर चाहिँ मैले यही काक्राको बिउ चाहिँ राख्नलाई यहाँ सुरु गरिसकेको छु। यहाँ हेर्नु त यो माटोमा चाहिँ अब मैले यहाँ हेर्नु यो काक्राको बिउ राख्नलाई चाहिँ तयार गरिसकेको छु। यो काक्राको फेद चाहिँ हुन्छ नि त, यो पलाउने भाग चाहिँ यो चाहिँ यसरी गाड्ने कि यहाँनिर यसरी गाडेर राख्ने। यो चाहिँ पुरै पनि नगाड्ने, किनभनेदेखि चाहिँ यो पुरै गाड्यो भने त कुहुन्छ नि त। त्यही भएर चाहिँ यसलाई चाहिँ ठाडो गरेर चाहिँ राख्नुपर्छ यो माटोमा चाहिँ यसरी। अनि धेरै पनि नपुर्ने, यिनीहरूलाई उम्रिन गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ थोरै थोरै चाहिँ लाउने। फेरि अर्कोलाई पनि त्यसै गरेर लाउने, यसलाई यसो गरेर लाउने, यो यसरी ठाडो बनाएर यहाँ हेर्नु त, ठाडो बनाउने। अनि यसरी चाहिँ यसलाई धुप्पा बसाइदिने। मैले चाहिँ सबै यो बिउहरू लगाइसकेँ। अब सो गाइस यसमा चाहिँ यहाँनिर यो टाढमा राख्नुपर्ने छ। अनि त्यही भएर चाहिँ अब यसलाई फेरि हावा नछिर्ने ठाउँ हुनु पऱ्यो कि, एकदम तापक्रम बेसी हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ अलिक छिटो उम्रिन्छ। अनि त्यसैले चाहिँ म यता त्यसलाई ठाउँ बनाउँदैछु राख्नलाई।
त मैले चाहिँ बेमाैसमि काक्राको बिउ पनि राखिसकेँ। यहाँ हेर्नु त है, यसरी डम्म चारैतिरबाट थुनेर चाहिँ राखिसकेको छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भनेदेखि लाइक सब्सक्राइब गरिदिनु चाहिँ कहिले पनि नभुल्नु होला भन्दै चाहिँ अर्को भिडियोमा आउने नै छु भन्दै चाहिँ बुईपालि बुहारि बाई बाई।